हामीले त वर्तमान सरकारलाई नै समर्थन गर्छौँ।
के का भावुक हुनु, जसले 17,000 मान्छे मारेर आएको छ ती मान्छे नै भावुक हुन्छन्। जसले रगतसँग होली खेलेर आएका छन्, जसले सत्ताका लागि तपाईँको कमजोर, त्यो पनि दलित आदिवासी जनजातिका मान्छेलाई उचालेर उनीहरूको तपाईँको लासको सिँढी चढेर आएका मान्छेहरू पनि भावुक हुन्छन्।
के गगनजीले चाहिँ लिडरसिप गर्ने गरी नै जाने खालको अवस्था सल्लाह परामर्श हामी गर्दैछौँ। त्यो भयो भने यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि गगन थापाले उप प्रधानमन्त्री सहितको नेतृत्व गरेर जाँदाखेरि उचित हुन्छ।
उहाँको बोल्ने शैलीप्रति त नेपाली जनता पनि प्रभावित छन्, हामी पनि छौँ। उहाँ खुलेरै आफ्ना कुरा राख्नुभयो।
ए अहिले कङ्ग्रेस एमाले मिलेको त्यसमा ठिक छ, कङ्ग्रेस र एमाले मिलेको ठिक छ,
त्यो पनि ठिक छैन।
कुन मन्त्री बन्दै हुन्छ अथवा के हो यो?
होइन, सरकारमा काङ्ग्रेस जाने हो, काङ्ग्रेसले निर्णय गर्ने विषय हो, त्यसको बारेमा मैले व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले देखिराख्नु भएको छ हामी सङ्घीय संसद भवन बानेश्वरबाट बोलिरहेका छौँ। आज सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले विश्वासको मत लिने कार्यक्रम रहेको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना न्यून रहेको छ। उहाँले जाँदा जाँदै आक्रोश व्यक्त गर्नुभएको छ। जुन यो पछिल्लो समय गठबन्धन बनिरहेको छ, जुन सत्ता साझेदार सत्ता समीकरण बन्दैछ, यो समीकरणलाई उहाँले केही झटारो पनि हानेर जानुभएको छ। यो संविधान संशोधन गर्नेदेखि लिएर जुन चाहिँ अहिले पछिल्लो समय देशलाई एउटा गति दिन्छौँ भनेर बनिरहेको यो सत्ता समीकरणलाई प्रचण्डले राम्रोसँग नराम्रोसँग एउटा झटारो दिनुभएको छ, झटारो हान्नु भएको छ र आफूले गरेका धेरै कामहरू जुन आफूले पछिल्लो समय विभिन्न घटनाक्रमहरू, विभिन्न ठुल्ठुला फाइलहरू खोल्न थाल्नुभयो, त्यसपछि मात्रै यो घटनाक्रम विकसित भएको उहाँको भनाइरहेको छ। यसलाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ? यो पछिल्लो गठबन्धन चाहिँ देशको हितमा छ अथवा हितमा छैन, अथवा प्रचण्ड नेतृत्वको सरकार देशमा जुन यो 3 महिनामा 4 महिनामा विश्वासको मत लिने वातावरण बनिरहेको थियो, अब यसरी दुई ठुला दल मिल्दाखेरि यसको अवस्था चाहिँ बन्द हुन्छ अथवा यो चाहिँ फेरि आइरहेको छ, फेरि प्रचण्डले फेरि आफ्नो जादुको छडी नघुमाउलान् भन्न सकिँदैन। यो अवस्थालाई तपाईँहरूले कसरी निहालिराख्नु भएको छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, कृपया आफ्नो कमेन्ट तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै जो आज संसदमा प्रचण्डले बोल्नु भएको छ, यो विषय तपाईँलाई कस्तो लाग्यो, के भन्नुहुन्छ उहाँको प्रतिक्रियालाई चाहिँ? यो गठबन्धन ठिक छैन, देशको हितमा छैन, यो गठबन्धनले देशको लागि केही पनि गर्दैन र आफू बचाउनको लागि बनेको मात्रै हो भनेर जुन आरोप प्रचण्डले लगाउनु भएको छ, के यो सत्य हो? के यो साँच्ची नै उहाँले भनेको जस्तै हो अथवा प्रचण्डले आफू पनि पानी माथिको ओभानो मात्रै बन्न खोज्नु भएको अथवा आफू पनि चोखिन मात्रै खोज्नु भएको, यसमा तपाईँलाई के लाग्छ? प्रचण्डले पनि धेरै पटक सरकारको नेतृत्व गरिसक्नु भएको छ, अहिले त झन्डै झन्डै 2 वर्ष उहाँले नेतृत्व गरिराख्नु भएको छ र आफूबाट सत्ता बाहिर्दै गर्दा, सत्ता खोसिँदाखेरि त्यो कुर्सीबाट हट्नुपर्ने अवस्था आइसकेपछि उहाँले आक्रोश मात्रै यो पोख्नु भएको अथवा साँच्चीकै प्रचण्ड चाहिँ देशको लागि केही न केही गरिरहेका थिए र अहिले यो नयाँ गठबन्धनले चाहिँ गर्न देशको लागि केही गर्दैन, उहाँको जुन यो भन्ने आशयको यो उहाँले कुरा राख्नु भएको छ सङ्घीय संसद भवन बानेश्वरमा रोस्ट्रमबाट, यो कुरालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला।
अहिले यो त टुङ्गिन दिनुहोस्, अब टुङ्गिएपछि के हुन्छ त्यसपछि भन्न सकिन्छ।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामीले त वर्तमान सरकारलाई नै समर्थन गर्छौँ, विश्वासको मत दिन्छ।
जस्तो तपाईँसँग लामो छ सरकारको अनुभव, यो 72को धारा 2 अनुसार बन्नुपर्छ कि 3 अनुसार बन्नुपर्छ?
ओलीजीसँग तपाईँको कुराकानी हुन्छ कि हुँदैन?
अहिले पहिला खाना
कङ्ग्रेस डराएरै कङ्ग्रेस र एमाले मिल्या हो।
यस्ता द्वन्द्वात्मक कुरा गर्न हुँदैन।
प्रधानमन्त्रीले गर्नुभएको छ त, तपाईँहरू डराएर कङ्ग्रेस एमाले मिल्यो भनेर सुशासनबाट।
अहिले आफ्नो शैली हुन्छ। हिजो चाहिँ नि कङ्ग्रेस र माओवादीको गठन थियो, गठबन्धन थियो, त्यसपछि एमाले र माओवादीको गठबन्धन भयो, अहिले फेरि कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुँदैछन्। यो निर्वाचन प्रणाली रहेसम्म यो गठबन्धन भइरहन्छ, त्यसकारणले हामीले कसैले कसैलाई पनि कटुता बेहोर्न हुँदैन।
गुटफुट भइरहन्छ। आज प्रधानमन्त्रीको जुन स्पिच छ कस्तो कसरी
कुनै घुम्तीमा कसैको भेट हुन सक्छ। त्यसकारण कस्तो छ भन्ने कुरा नेपालको नेतृत्व त्यति माथि उठेको छैन।
भुटानी शरणार्थी, गिरिबन्धु लगायतको विषयहरूमा प्रधानमन्त्रीले बोल्नु भएको छ।
प्रधानमन्त्रीजीले राम्रो बोल्नुभयो भनेर कङ्ग्रेसका नेताले भन्दै हुनुहुन्छ।
मैले केही भनेको छैन, नउचा अरू केही काम छैन तपाईँको।
अहिले भन्नुभयो राम्रो बोल्नुभयो, होइन त, होइन राम्रो बोल्नुभयो, होइन म विवादमा पार्दिनँ।
अब यो विवाद नपार्ने काम गर्ने, मैले केही भनेको छैन।
प्रधानमन्त्रीको।
दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। आज भित्र निकै प्रचण्डज्यूले आक्रोश पनि व्यक्त गर्नुभएको छ, पोख्नु भएको छ। हुन त यो सत्ताबाट बाहिरिँदै गर्दाको आक्रोश हो अथवा उहाँले बोलेको कुरामा केही सत्यता छ? यति बेला हामीसँग राप्रपाका सचेतकज्यू हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, उहाँलाई थोरै यो विषयमा बुझ्नेछौँ, उहाँको धारणा के रहेको छ। जस्तै आज सम्माननीय प्रधानमन्त्रीज्यूले जुन यो नयाँ गठबन्धन बन्दैछ, यो चाहिँ गठबन्धन मात्रै हो, यो देशका लागि हितकर छैन, यो संविधान संशोधन गर्ने विषय चाहिँ राम्रो होइन भन्ने खालका अभिव्यक्ति पनि दिनुभयो। यसलाई चाहिँ तपाईँहरूले कसरी निहालिराख्नु भएको छ?
होइन, संविधान त संशोधन गर्नुपर्छ, तर गर्ने कुरा चाहिँ के केमा हो भन्ने कुरा हो सबभन्दा ठुलो कुरा। संविधान संशोधन चाहिँ गर्नुपर्छ, गर्ने कुरा चाहिँ के केमा हो भन्ने हो सबभन्दा ठुलो कुरा।
ओके,
अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको देशमा आवश्यकता छ। त्यो भए हुनाले नेपालको संविधानलाई केही संशोधन गर्नुपर्ने आवश्यकता छ। र अर्को एउटा समस्या के हो भने जबरजस्ती अहिले पनि प्रदेशको आवश्यकता छैन, प्रदेशलाई खारेज गर्नुपर्छ, यसलाई संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ, होइन? त्यो हिसाबले हामी जानुपर्छ। अनि अर्को एउटा विषयवस्तु जबरजस्त के छ भने अहिले पनि यो देशमा सांसदहरूको सङ्ख्या ज्यादा छ, यो कटौती गर्नुपर्छ, किनभने यसले चाहिँ मुलुकको अर्थव्यवस्थालाई अप्ठ्यारो पारेको छ।
ज्यादा छ।
यो संशोधन गर्नुपर्ने अहिलेको आवश्यकताको विषयवस्तु हो। त्यो हिसाबले हामी अगाडि जानुपर्छ।
अब प्रचण्डज्यू जति बेलासम्म नेतृत्वमा बसिराख्नुभयो, तपाईँले चाहिँ उहाँलाई एउटा झकझकाइराख्नुभयो बेला बेलामा। सबैभन्दा धेरै त्यो संसदमा प्रचण्डज्यूलाई झकझकाउने मान्छे व्यक्ति सांसदमध्ये तपाईँ एउटा पर्नुहुन्छ। आज उहाँले यो जाँदा जाँदै गरेका अभिव्यक्ति जुन बोल्नुभयो त्यो संसदमा रोस्टममा राखेको, त्यो चाहिँ सुन्दाखेरि कस्तो लाग्यो? ठिकै हो जस्तो लाग्यो कि अथवा यो पनि एउटा
यो चाल हो उहाँको, र अर्को गोहीको आँसु हो है।
ए
गोहीको केही होइन, के का भावुक हुनु, जसले 17,000 मान्छे मारेर आएको छ ती मान्छे नि भावुक हुन्छन्।
भावुक पनि बनायो भन्दै थियो कतिपयले
जसले रगतसँग होली खेलेर आएका छन्, जसले सत्ताका लागि तपाईँको कमजोर, त्यो पनि दलित आदिवासी जनजातिका मान्छेलाई उचालेर उनीहरूको तपाईँको लासको सिँढी चढेर आएका मान्छेहरू पनि भावुक हुन्छन्। र यदि हिटलर भावुक हुनु र प्रचण्ड भावुक हुनु एउटै हो, त्यो केही होइन, त्यो गोहीका आँसु।
उहाँमा त्यो तपाईँ यसरी बुझ्नुहुन्छ। अब नयाँ सत्ता समीकरण बन्दैछ, मन्त्रीहरूका नामहरू सर्टलिस्टमा पर्दैछन्, तपाईँको पनि व्यापक चर्चा छ, के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयवस्तुमा स्पष्ट धारणा राखेको छैन। स्पष्ट धारणा नराखेका कारणले गर्दाखेरि यसमा अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई समर्थन गर्ने नगर्ने निर्णय गरेका छैन।
तर प्रचण्डलाई चाहिँ मत चाहिँ तपाईँ विश्वासको मत दिनुहुन्न?
हामी उहाँलाई दिन्नौँ, किन आतङ्कवादीलाई विश्वासको मत दिने चलन छैन।
दिनुहुन्न।
हस्, धन्यवाद।
हस्
विपक्षमै हाल्छु।
हस्, धन्यवाद।
हस्।
प्रतिमा गौतमज्यू हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते।
अब यति बेला तपाईँहरूको सत्तारोहण हुँदैछ, प्रचण्डज्यू आजबाट सत्ताबाट बाहिरिँदै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
यो चाहिँ अब एउटा संसदीय व्यवस्थामा सामान्य प्रक्रिया हो, किनभने उहाँलाई अधिकांश सांसदहरूले, बहुमत सांसदहरूले अविश्वास गरेपछि उहाँले चाहिँ यो आज विश्वासको प्रस्ताव लिने, यसलाई सहज रूपमा सामान्य ढङ्गबाट लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर, अब यति बेला जाँदा जाँदै उहाँले केही भावुक कुराहरू पनि गर्नुभयो, केही आक्षेप पनि लगाउनु भयो, नयाँ गठबन्धन चाहिँ जुन बन्दै गरेको छ यो चाहिँ देशको पक्षमा छैन भन्ने जस्ता कुराहरू पनि गर्नुभयो। यो चाहिँ उहाँको जाँदा जाँदै यो गोहीका आँसु मात्रै हुन् कि अथवा यथार्थपरक पनि छन्? के लाग्यो तपाईँलाई उहाँको कुरा सुन्दा?
अब यो त उहाँले सुरु गर्नुभएको खेल हो, किनभने नेपाली कङ्ग्रेसले हामी निर्वाचनदेखि सहकार्य गरेर आएका थियौँ, तर उहाँले 81 चाहिँ कङ्ग्रेसलाई जे व्यवहार गर्नुभयो त्यसको परिणति हो। यो जे जे निम्त्याउनु भएको थियो उहाँ आफू स्वयंको कारणले निम्त्याउनु भएको भन्ने बुझ्छु मैले।
हजुर, अब यति बेला धेरैका नामहरू मन्त्रीका लागि चर्चामा रहेका छन्, त्यो मध्ये एउटा नाम प्रतिमा गौतमको पनि हो। कुन मन्त्री बन्दै हुनुहुन्छ तपाईँ?
होइन, अब हामी पार्टीभित्र छलफल हुँदैछ, यो एउटा माननीयले मन्त्री बन्ने खोज्नु कुरा सामान्य हो, माननीय नै सांसदै मन्त्री बन्ने हो भन्ने कुरा लाग्छ मलाई। यस पार्टीभित्रले छलफल गर्दैछ।
यदि रोजेर जान चाह्यो भने चाहिँ इच्छा चाहिँ कुन?
ठिक छ, पार्टीको सरसल्लाह जिम्मेवारी पार्टीले जेमा दिन्छ त्यसमा हामी काम गर्न तयार छौँ।
हस्, thank you.
अब केही विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूको बारेमा बोल्नुभन्दा अगाडि, अर्थात् चाहिँ अहिले तपाईँहरूले प्रश्न सोध्नु अगाडि यो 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 त्यो भन्नु होला। अस्ति प्रतिपक्षमा हुँदै गर्दा हामीले उठाइरहेका कतिपय विषय कमरेड केपी ओली प्रधानमन्त्री बनिसक्नु भएपछि चाहिँ ती उठ्छन् कि उठ्दैनन् भन्ने कुराका लागि तपाईँहरूले केही समय प्रतीक्षा गर्नु, उहाँ प्रधानमन्त्री बनिसक्नुहुन्छ। त्यसपछि कतिपय विषयवस्तुको बारेमा जो मैले पनि बोल्दै आएको थिएँ, हामीले बोल्दै आएका थियौँ, ती विषयवस्तुको बारेमा हामी बोल्छौँ। किनभने सरकारलाई समर्थन गर्नु, सहकार्य गर्नु भनेको कार्पेट मुनि सबै धुलो छोपेर माथिबाट अत्तर छर्किने भन्ने कुरा हुँदैन। त्यसैले अहिले जाँदै गरेको प्रधानमन्त्रीको बारेमा मेरो कुनै तिक्त टिप्पणी छैन।
तर प्रधानमन्त्रीले त टिप्पणी गर्नुभएको,
उहाँकै हतारो, उहाँकै आवेग, उहाँकै अस्थिर प्रकारको मनोविज्ञानले गर्दै गर्दाखेरि यो भयो होइन। किनभने नेपाली कङ्ग्रेस जस्तो दल उहाँको साथमा थियो निर्वाचनमा, खासमा निर्वाचनको बेलामा जुन चाहिँ गठबन्धन थियो नि, जनताको बिचमा गरिएको बाचाबन्धन थियो नि, त्यो नै हो नि त खासमा त, त्यो कायम रहनु पर्थ्यो, त्यो रहेन, त्यो तोड्ने काम उहाँले गर्नुभयो। त्यो तोडिसके पछाडि अहिले नेकपा एमाले र हाम्रो बिचमा सहकार्य हुँदै गर्दाखेरि तपाईँहरूमा पनि चासो छ, ठुला दल दुईटा मिल्दै गर्दाखेरि त्यसले लोकतान्त्रिक प्रक्रिया, संविधानको प्रक्रिया भनिरहँदै गर्दा प्रतिपक्षीय मनोविज्ञान र प्रतिपक्ष भूमिका कमजोर होला कि भन्ने छ। अब कमरेड प्रचण्ड जस्तो चाहिँ एउटा चाहिँ बलियो नेता नै प्रतिपक्षमा हुँदै गर्दा कमजोर हुँदैन, हाम्रो रमेश लेखकले सचेतकले भनिसक्नु भएको छ, प्रमुख सचेतकले। त्यसबाहेक हामी मन्त्री नबनेर, जस्तो मैले भनि नै सकेको छु, मन्त्री बन्ने कुरामा म लाग्दिनँ। अहिले केही विषयहरू छन्, केही रिजर्भेसनहरू छन्, ती विषयहरूको बारेमा होइन।
तर पार्टीले लगायो भने, जिम्मेवारी दियो भने
पार्टीले लगायो भने भन्नाले को पार्टी भनेको? पार्टी भनेको काङ्ग्रेसको पार्टीको महामन्त्री चाहिँ आफै निर्णय गर्ने ठाउँमा होइन र भने, त्यसकारण कोही अमूर्त आकाशबाट आएर कसैले लगायो भने भन्ने हुँदैन। महामन्त्रीलाई महामन्त्री समेतको सल्लाह परामर्श नै सल्लाह परामर्श
होइन। जसरी महामन्त्रीको कुरामा किन विश्वास छैन भने 84सम्म म यो सरकारमा जाँदिनँ, यो सरकार भत्काउँदैन भनेर महामन्त्री गगन थापाले भनेको थियो, तर बिचमै भत्कियो त, अनि कसलाई विश्वास गर्ने?
नै यस्तो हो नि, यस्तो हो, व्यक्तिगत रूपमा गरिने धारणाहरू हुन्छन् नि त, त्यो त मेरो पनि व्यक्तिगत धारणा हुन्छन्, अर्का गगन थापाको पनि धारणा हुन्छन्। तर जहाँसम्म सरकारमा जाने कतिपय निर्णयहरू गर्ने बारेमा संस्थागत निर्णयको विषय हुन्छ नि, संस्थागत निर्णय भनेको संस्थागत हुन्छ, व्यक्तिगत संस्थागत निर्णयहरू केही हुनुको अर्थ व्यक्तिगत धारणाहरू हुन अहिले सक्न पाउन।
यो नयाँ सरकारले
संस्थागत रूपमा चाहिँ निर्णय हुने भन्ने कुरा हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा धारणाहरू नहुने भन्ने हुन्न। एक दोस्रो कुरा के हो भने सरकारमा अहिले हामी नगइराखेर होइन, यद्यपि मेरो चाहिँ भनाइ के छ भने सरकारको नेतृत्व गर्ने गरी नै गगन थापा चाहिँ, गगनलाई अनुभव पनि छ। म जाँदै गर्दा भनेको कुनै एउटा मन्त्रालय चलाएर पहिलोचोटि जाने अनुभव लिने हो, त्यो कुरा मैले पहिला पनि भन्दिनँ भने अहिले पनि भन्दिनँ भने,
भनेपछि अर्को महामन्त्रीज्यूलाई चाहिँ जानुस् भन्न खोज्नु भएको।
यद्यपि त्यो त अहिले मैले उत्तर दिँदा भनि नै रहेको थिएँ कि गगनजीले चाहिँ लिडरसिप गर्ने गरी नै जाने खालको अवस्था सल्लाह परामर्श हामी गर्दैछौँ। त्यो भयो भने यो मन्त्रालय त्यो मन्त्रालय भन्दा पनि गगन थापाले उप प्रधानमन्त्री सहितको नेतृत्व गरेर जाँदाखेरि उचित हुन्छ। तर गगनजीको पनि नजाने भन्ने मनोविज्ञान जुन छ, हामी दुइटै महामन्त्री चाहिँ सरकारलाई सजगतापूर्वक सहयोग गर्ने तर उत्तिकै गम्भीरतापूर्वक खबरदारी गर्ने यो कुरामा रहन्छौँ। त्यसकारण मिडियादेखि लिएर बौद्धिक क्षेत्र सबैले के कुरो मान्नुभयो हुन्छ भने अहिले सरकार परिवर्तन भइसकेपछि दुईटा ठुला दल मिलिसकेपछि प्रतिपक्षी स्वर या त्यहाँभित्र चाहिँ विरोधको आलोचनाको भूमिका कम होला कि भन्ने सोच्नुहुन्न।
महामन्त्रीज्यू अन्तिम प्रश्न,
सम्माननीय प्रधानमन्त्री बनेर कर्म गर्दै गर्दा कमरेड केपी ओलीले विगतका आफ्ना कमजोरीहरूबाट केही शिक्षा लिएरै गर्नुहुनेछ, गर्नुपर्छ। उहाँ सफल बन्नुपर्छ।
एउटा अन्तिम प्रश्न,
उहाँको सफलतामा उहाँको पार्टीको पनि, उहाँको प्रधानमन्त्रीत्वको पनि र नेपाली काङ्ग्रेस पार्टीको पनि यो सिस्टमको पनि सफलता निर्भर छ। तर उहाँलाई जसरी हामी सहयोग गरेर जान चाहन्छौँ त्यत्तिकै खबरदारी गरेर पनि जान्छौँ। हस्, तपाईँले अन्तिम, तपाईँको अन्तिम कि सबैको अन्तिम?
एउटा अन्तिम प्रश्न मेरो होइन, हामी सबैको अन्तिम, हजुर, हामी सबै एक्लै होइन।
यो सबैको चाहिँ एक्लो बाबरे धन्न अन्तिम आउनु भने
मेरो एउटा कुरा होइन, मेरो अन्तिम प्रश्न के हो भने अहिलेको सरकारमा जसरी प्रचण्डले र गृहमन्त्री रवि लामिछानेज्यूले भन्नुभएको छ नि, हामी फाइल खोल्न लाग्दा यो दुईटा ठुला दलहरू मिले, डराए, सरकार सुशासनबाट डरायो भनेर लगायतको कुराहरू आयो। यसरी नै तपाईँहरूको सरकार बनिसकेपछि, कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि गिरिबन्धुको फाइल, भुटानी शरणार्थीको फाइल, भ्रष्टाचारको फाइलहरू खुल्छ कि त्योमा धुलो जम्छ, के छ?
होइन, यो बारेमा तपाईँले मेरो अघिको सुरुको उत्तरलाई तपाईँहरूले भरे रिपिट गरेर आफै हेर्नुहोला। पहिला कमरेड केपी ओली प्रधानमन्त्री पदको शपथ ग्रहण गरिसकेपछि कतिपय विषयवस्तुहरू जो विगतमा उठाउँदै आएको थियो त्यो विषयमा के हुन्छ हो साथी हो तपाईँहरू त सोध्न छोड्नुभयो त भन्दा म आफै आइहाल्छु नि। त्यस कारण त्यसको लागि धैर्य गर्नुहोस्। र जहाँसम्म के छ भने फाइल खोल्न लागेको थियो भनेर कस्तो अचम्मको कुरा छ त। के अरे कान्तिपुर दैनिकको चाहिँ के अरे कान्तिपुरको हाउसको प्रमुखलाई चाहिँ अध्यक्षलाई पक्रेर लिएर गएर अदालत पनि नबुझाइकन त्यत्तिकै पक्रेर लगेर छोड्दा त कुनै फाइल खोलिरहनु पर्ने कुरो। अहिले लोकेसन पत्ता लाग्यो भनेर भनेको पनि महिना दिन झन्डै हो, कहाँ गए? म अहिले जाँदै गरेको गृहमन्त्रीलाई सोध्न चाहन्न, तर तपाईँले सोधिसकेपछि मात्रै भनेको के हो भने लोकेसन पत्ता लाग्यो भनेर भनिसक्नु भएको थियो नि तपाईँको चाहिँ जीवी राईको ती त लोकेसन।
मान्छे पत्ता लाग्यो होइन नि त, लोकेसन मात्रै हो त्यो।
त्यस कारण लोकेसन पत्ता लगाइसकेर पनि जसले लिएर आउन सक्नुहुन्न अनि बाँकी फाइल खोल्नलाई यो बिचमा अवधि थियो त, 100 दिन थियो त।
गृहमन्त्री रविजीले पनि स्टन्ट गर्नुभयो।
100 दिन हामीले भेट्यौँ भने, 100 दिन भेट्यौँ भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभएको थियो त, तर गर्नु भएन। त्यस कारण के छ भने उहाँहरूले के गर्न सक्नुभयो के गर्न सक्नु भएन भन्ने कुराको आलोचनामा अहिलेको मितिमा म जान चाहन्न।
अब हामी के गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुराको परीक्षा छ। हस्, धन्यवाद।
तर को भन्ने अहिले टुङ्गो लागेको छैन, सायद त्यो बारेमा छलफल होला। काङ्ग्रेसकै भागमा आउँछ मन्त्रालय चाहिँ टुङ्गो चाहिँ लागेको छैन।
आज अब प्रचण्डजीको भाषण कस्तो लाग्यो त? एकदम हाँसिरहनु भएको थियो तपाईँ त, विशेष गरी माथिबाट हेर्दा।
एकदम राम्रो थियो त। होइन होइन, उहाँको बोल्ने शैलीप्रति त नेपाली जनता पनि प्रभावित छैन, हामी पनि छौँ। उहाँ खुलेरै आफ्ना कुरा राख्नुभयो, सँगै मर्छौँ, सँगै स्वर्ग जाँदा नर्क जाँदा एकै ठाउँ हुन्छौँ भन्ने धोका दिए भन्ने अभिव्यक्ति थियो। तर अब एउटाले अर्कोलाई गाली गरे मात्र राजनीति गर्ने पद्धति अन्त्य गर्नुपर्छ। हामीले पनि, मैले पनि गर्नुपर्छ। त्यस्तो छ भने अब नयाँ परिस्थितिमा जानुपर्छ। मुलुकमा अस्थिरता अनिश्चितता सधैँ राख्ने बेला छैन। अब हामीले अब एकताको सन्देश दिने बेला भयो। अहिलेको संसदमा 1.5 वर्षको अवधिमा नेपालका सबै पार्टीहरू सत्तामा गए। काङ्ग्रेस गयो, एमाले गयो, माओवादी गयो, रासपा गयो, नयाँ पार्टीहरू गए, तराईका गए, जनमुक्ति गयो, उन्मुक्ति गयो, त्यसपछि सिकेजी जानुभयो, जुटेको उपेन्द्र र फुटेको उपेन्द्र दुइटै जानुभयो, त्यसपछि महन्त सबै जानुभयो। तर तात्विक फरक केही आएन भन्ने जुन जनतामा छ त्यसको निराशालाई आशामा परिणत गर्न पनि दुईटा ठुला राजनीतिक पार्टीहरूले अब सानातिना कुरामा अल्झिएर बस्नु हुँदैन र एउटाले अर्कोलाई गाली गर्ने पद्धति अन्त्य गर्नुपर्छ।
जस्तो उहाँले चाहिँ माननीय संविधानको विषयमा जुन चिन्ता व्यक्त गर्नुभयो होइन, त्यो
देशके म त्यो भ्रम हो, फेरि त्यो
47तिर तपाईँहरू जान खोज्दै
विषय कुरा
भ्रम हो। हाम्रो त्यो होइन, थ्रेसहोल्ड 10, 5, 10% पुगोस् त्यसमा चिन्ता गर्ने होइन।
थ्रेसहोल्ड 10% पुर्याउँदै हुनुहुन्छ।
उहाँले भनेको कुरामा हाम्रो विमति एउटा कुरामा छ। उहाँ राप्रपासँग मिल्दा पनि एकदम अग्रगामी, अरू मिले भने प्रतिगामी भन्ने कुरा चाहिँ गर्नु भएन। कोहीसँग मिल्दाखेरि पनि, मधेसवादीसँग मिल्दा पनि उहाँ मिल्दा अग्रगामी, अरू मिल्दा जाति जनजाति महिलाको कुरा ल्याउनु भयो उहाँले, दलितको कुरा ल्याउनु भयो। त्यसलाई नेपाली काङ्ग्रेसले सुरुमै समावेशी पार्टी बनाउन सबभन्दा पहिले लाग्ने नेपाली काङ्ग्रेस हो। दलित जनजाति महिलाको केन्द्रीय समितिदेखि सारा गर्ने यो संविधान जारी गर्दा सुशील कोइराला नै हुनुहुन्थ्यो। समावेशी प्रक्रियामा हामी एकदम सचेत साथ अगाडि बढेका छौँ। तर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित हुनुपर्छ र राष्ट्रिय सभा समानुपातिक हुनुपर्छ र प्रदेशमा समानुपातिक राख्नु हुँदैन। बरु 205वटा निर्वाचन क्षेत्र गरौँ, दलित जनजाति महिलाको सुनिश्चितता गरौँ, मधेसको सुनिश्चितता गरौँ, तर प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन गर्नु आवश्यक छ।
भनेपछि केही संशोधन हुन गर्न खोज्नु भएको
सधैँ अब यो मैले ल्याएको यो चाहिँ रहिरहनुपर्छ, राजा हिजो त्यसै भन्थे यो राम्रो छ रहिरहनुपर्छ भन्थे, रहेन नि। समयअनुसार यो बाइबल र गीता होइन नि, परिवर्तन हुन्छ, तर सबै कुरा एकैचोटि परिवर्तन।
अब सरकार जानै लाग्यो, प्रचण्ड नेतृत्वको सरकार, नयाँ गठबन्धन बन्दैछ। यो गठबन्धन के का लागि र किन बन्दैछ मान्यज्यूले भनिदिनु पर्यो।
शासन गर्न र सम्पत्ति कमाउनु,
सम्पत्ति कमाउनु, त्यही हो तपाईँको प्रतिक्रिया। अलिकति लिउँ न, अलिकति यहाँ साथीहरू पनि जोडिनु भयो। जस्तो अब उहाँहरूले चाहिँ संविधान संशोधनदेखि लिएर धेरै कुराहरू जोड्नु भएको छ। अब यो बेला भयो, धेरै भइसक्यो संविधान बनाइसकेको, अब चाहिँ संशोधन गर्नुपर्छ, समय अनुकूल चल्नु पर्यो भन्ने कुरा छ। यो चाहिँ एउटा जनतालाई छर्ने भ्रम मात्रै हो, एउटा खेती गर्ने बहाना मात्रै हो, अथवा यथार्थपरक छ? तपाईँले त बुझ्नु भएको छ, उमेर त्यो खानु भएको छ, धेरै कुरा बुझ्नु भएको छ नि, भनिदिनु पर्यो।
राजनीति गर्नेले त्यसो त भन्नु स्वाभाविकै हो नि, होइन?
ओके,
मूल कुरा अब जुन उद्देश्यबाट हामीले संविधान बनायौँ, सबभन्दा ठुलो गल्ती त राजनीतिक पार्टीहरूले के गरे भने एकात्मक प्रणाली अन्तर्गतै नेपालमा समृद्धि ल्याउन सकिन्थ्यो। अहिले यो प्रदेश, सङ्घात्मक प्रदेश सबैलाई भालु हो, कम्पारो भएको छ, मुख खोल्न कसैले चाहन्न।
ओके,
त्यसो हुनाले यो चाहिँ सङ्घात्मक प्रणालीले मुलुकको विकास गर्यो कि गरेन, नेपाली जनताको जीवनमा परिवर्तन आयो कि आएन, त्यो आएन भन्न उहाँहरू सक्नुहुन्न। घुमाई फिराई
भन्न चाहिँ त्यही खोजेको।
भन्नु त्यही खोजे हो।
अब प्रचण्डले जाँदा जाँदै भावुक भाषण गर्नुभयो, त्यहाँ माथि गएर धेरै कुराहरू धेरैका भन्दै थिए, एकदमै भावुक बोलेर जानुभयो भने यो चाहिँ तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सुनिरहँदाखेरि चाहिँ?
होइन, अब सत्तामा जाँदा दिन र छोड्दा दिन त यस्तै हुन्छ नि भएका,
उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ, समीक्षा?
होइन? होइन, अहिले बढी मूल्याङ्कन नगरौँ। उहाँ चाहिँ अब 18 महिना 5 पटक चाहिँ विश्वासको मत लिएकै हिसाबले मूल्याङ्कन त देशले गरिराखेको छ, जनताले गरिराखेका छन् नि। तर उहाँलाई त्यो मौका चाह दिने चाहिँ काङ्ग्रेस र एमालेकै गल्तीले हो, खराबीले, बदमासीले।
ए
उहाँले त्यो मौका पाउँदै पाउनुहुन्थेन।
अब चाहिँ
मैले पोहोरै भने हो नि,
ए अहिले कङ्ग्रेस एमाले मिलेको त्यसमा ठिक छ, कङ्ग्रेस र एमाले मिलेको ठिक छ।
त्यो पनि ठिक छैन।
दुइटै एकै ठाउँ हुनु हुँदैन थियो, हुन पर्थ्यो एउटा ठुलो दल चाहिँ सत्तामा हुनुपर्थ्यो,
हुनुपर्ने कस्तो हो खास?
ए कङ्ग्रेसको नेतृत्वमा सरकार हुनु पर्यो।
अर्को ठुलो दलले जोसुकै होस्, अर्को ठुलो दलले कमसेकम अरूलाई समेटेर चाहिँ प्रतिपक्षीको भूमिका खेल्न पर्थ्यो। त्यसो हुनाले अब सबैले नराम्रो छु म, कमसेकम आज सम्माननीय प्रधानमन्त्रीज्यूले म अलि उटपट्याङ छु, अलि म चाहिँ सेन्टिमेन्ट छु, म अलि आत्तिएँ, मैले सोझो पनि भने, सोझो त सोझै हो नि उहाँ त
म सोझो पनि भन्नुभयो,
साँच्चीकै सोझो कि तपाईँले पनि हो?
होइन। बारीमा जोत्न जाने गोरुले पनि घिकाडे एकचोटि खुट्टो खसेपछि फेरि जोत्न जाँदा त त्यहाँ जान्न नि छेउमा। बालकोटले त उहाँलाई लडाउनसम्म लडायो हो नि, फर्की फर्की त्यहीँ किन जानुभयो हो?
बुद्धि फिर्केन भनेपछि।
त्यही उहाँले महसुस गर्नुभयो।
नचेतेको कारणले फेरि धोका हुनुभयो।
हो भयो, त्यो त थाहा भयो नि। आज एउटा राम्रो कुरा उहाँले स्वीकार गर्नुभयो। हेर्नुहोस्, बालकोटले हो कि होइन दुवैचोटि संसद भत्काएको, सर्वोच्चले फैसला गरिसकेपछि तपाईँको चाहिँ 9 महिना संसद चल्न नदिएको हो कि होइन? अक्सिजन ग्यास खरिद गर्ने बेलामा तपाईँको चाहिँ नि पशुपतिमा जलारी चढाएको हो कि होइन करोडौँको? त्यो कुरा त सबैलाई थाहा छ नि। त्यसो हुनाले अब कसैले म सप्रेँ, म सुध्रेँ, हिजो गल्ती गरेको छु भनेर मात्रै होइन।
उहाँले त भन्नुभयो नि त ठुल्ठुला फाइल खोले, ठुल्ठुला मान्छेहरू मिचिन थाल्नुभयो, त्यही भएर यो सत्ता समीकरण फेरियो भनेर।
को चोखो छ नेपालका राजनीतिक पार्टीहरू त? तपाईँले पानी तिर्खा लगायो भने फोहोर नाला पानी पनि पिउन हुन्छ। यी सत्ताधारीहरूले पिए कि पिएनन् अहिले?
होइन, फेरि एउटा एउटा कहिले जीवी राई भन्ने आउँथे, अहिले फेरि त्यो बेचन झा भन्ने आइरहेछ नि, यस्ता पात्र चाहिँ किन आइरहन्छन्?
आउँछन् नि, उनीहरूको सङ्गतै त्यस्तै छ। त्यो पोल खोला खोल भइरहेको छ। त्यसो हुनाले अब यसभन्दा पहिले चाहिँ गृहमन्त्री हुँदाखेरि वर्तमान गृहमन्त्रीले के भन्नुहुन्थ्यो? खै जीवी राई खै भन्नु। त्यसो हुनाले अरूलाई चाहिँ भट्टेछराप गर्ने, अरूको विरोध गर्ने, आफ्ना कमजोरी आफ्ना गल्तीहरू जसरी पनि छिपाउने र आफू चाहिँ नेपाली जनता अगाडि हिरो हुने, राम्रो हुने जुन प्रयत्न छ, नेपाली जनताले अब सबैको मूल्याङ्कन गरिरहेको छ।
गरिरहेको
हस्, धन्यवाद।
कामले हो नि राम्रो हो नि त, भाषणले भयो नि त राम्रो। ल।
अब तेस्रो पार्टी पहिलो र दोस्रोलाई रिजाएर कहिले पहिलोलाई लिएर कहिले दोस्रोलाई लिएर सरकारमा बसिरहेको थियो। अहिले चाहिँ पहिलो र दोस्रो
संविधान संशोधन सम्भव छ त अहिलेको तपाईँहरूको नयाँ गठबन्धनबाट?
समावेशिता अन्त्य गर्ने गरी संविधान संशोधन सम्भव छैन। समावेशिता सुरक्षित गर्ने गरी हैन, यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने गरी सङ्घीयता हटाउने होइन कि सङ्घीयतालाई छरितो बनाउने, चालु खर्च घटाउने, पुँजीगत खर्च बढी गर्ने गरी संविधान संशोधन गर्ने, स्थिरता कायम गर्ने बाटो खोज्ने भन्ने सम्मको कुरा हो। त्यसले संविधान कमजोर बनाउँदैन, संविधानलाई समृद्ध बनाउँछ। यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन, यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले यो संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी, राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
अब
मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हो।
अहिले यो प्रस्ताव गरिएको विषय हो। कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष, नकारात्मक पक्षहरू थुप्रै छन्। संसदीय व्यवस्थाका सकारात्मक पक्ष, नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्त प्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा, अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यो यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो कि भनेर हामीले छलफल गर्न खोज्यौँ।
जाँदा जाँदै जस्तो अहिले तपाईँको चाहिँ अब काङ्ग्रेस सरकारमा जाँदै गर्दा चाहिँ तपाईँको नामको चर्चा बाहिर व्यापक छ कि अब मन्त्री बन्दै हुन्छ प्रदीप पौडेल भनेर, कुन मन्त्री बन्दै हुन्छ अथवा के हो यो हावा
होइन, सरकारमा काङ्ग्रेस जाने हो, काङ्ग्रेसले निर्णय गर्ने विषय हो, त्यसको बारेमा मैले व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न।
इच्छा चाहिँ भनेको
होइन, इच्छा अनिच्छा भनेको अब नेपालमा चाहिँ मन्त्री सुन, होइन, त्यो डेफिनेटली सरकार बन्यो, त्यसले डेलिभर गर्न सकेन भए सुन्नु सुन्नु सुन्नु, यो अहिलेको अन्तिम अप्सन हो काङ्ग्रेस एमाले मिल्ने, यो पछि अर्को कुनै अप्सन छैन, विकल्प छैन,
होइन, कङ्ग्रेसले अब नयाँहरूलाई पनि अवसर दिनुपर्छ भन्ने आवाज त उठिरहेको छ नि माननीयज्यू। एउटै मान्छे पटक पटक कति मन्त्री हुने पार्टीबाट पनि भन्ने कुरा त आइसक्यो नि।
अन्तिम विकल्प हो। नो वे।
विकल्प रहित परिस्थितिमा हामी छौँ। यस्तो परिस्थितिमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, त्यो सरकार पहिलेका जस्तै गरी चल्ने, त्यसले खासै सुधारको काम गर्न नसक्ने, नगर्ने, त्यो इच्छा शक्ति नहुने हो भने यो मिलनको केही अर्थै छैन, यसको औचित्यता पुष्टि हुन सक्दैन। त्यसैले यो कुरा मेरो व्यक्तिगत होइन। अहिले त यहाँ के भनिँदैछ, मन्त्री भएर नि केही पनि गर्न सकिँदैन, त्यस्तो हो भने चरम निराशा हुन्छ। त्यसैले केही सुधार गर्ने काम चाहिँ यो सरकारले गर्नै पर्छ, त्यसको विकल्प नै छैन, if but केही पनि छैन।
जस्तो नेपालको जियो पोलिटिक्समा हामीले हेर्दाखेरि बाहिरबाट कहिले बेचन झाको नाम आउँछ, कहिले जीबी राईको नाम आउँछ, एउटा एउटा क्यारेक्टरले इन्ट्री गरिरहने र त्यसैको कारणले गर्दाखेरि काम गर्न नसकेको भन्ने कहिले हुने, कहिले सरकारै ढल्यो भन्ने हुने, यसरी एउटा एउटा क्यारेक्टर चाहिँ नेपालको जियो पोलिटिक्समा किन प्रवेश पाइरहेछन्?
होइन नि, अब यस्ता क्यारेक्टरहरूले अब सरकार बनायो, सरकार गयो, यो न्यारेटिभ एकदमै गलत हो होइन। अब जो यो त सरकार भनेको त देशको हो, त्यो शक्तिशाली हुन्छ। अब कोही व्यक्ति, खराब व्यक्तिले चाहिँ सरकारै ढाले, सरकारै बनाए, यो भाष्य चाहिँ स्थापित गर्न खोज्नु चाहिँ राजनीतिज्ञको धेरै ठुलो कमजोरी हो होइन। यो चाहिँ यो एकदम गलत हो। प्रधानमन्त्रीज्यूले भन्नुभयो या अरू कसैले त्यस्तो भन्यो भने त्यो चाहिँ उहाँहरूको आफ्नै कमजोरी हो। त्यसकारण त्यो आफ्नो कमजोरी छरपष्ट गरेर केही अर्थ छैन। एउटा व्यक्ति, त्यो पनि चाहिँ भनेको सकारात्मक छवि नभएको व्यक्तिले सरकार बनाउने, सरकार ढलाउने, त्यस्तो पनि हुन्छ? मेरो विचारमा त्यो हुँदैन, त्यो गाली गलोज गर्ने कुरा मात्रै हो होइन। अब त्यस्तो प्रवृत्ति नेपालको राजनीतिमा छ, सुधार गर्न सकिँदैन भने त यो राजनीतिक पार्टीहरू सबै बन्द गरिदिए भइगयो नि, नेतृत्व किन चाहियो? त्यसैले चाहिँ त्यो मेरो विचारमा त्यस्तो प्रवृत्ति नै हो, त्यसलाई चाहिँ अन्त्य गर्न नखोजिएको हो भने चाहिँ त्यो गम्भीर विषय हो।